नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सधैँ जसो नेपाली राजनीति लरबरिएको जस्तो अवस्थामा देखिन्छ भन्दै गर्दा अब चाहिँ नेपाली राजनीतिले कति लय समात्ला, खास गरी यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। निर्वाचन परिणाम, नयाँ बन्न थालेको सरकार, सरकारसँग आम मान्छेका अपेक्षा, उनीहरूका कार्यभार र अन्य दलहरूको अवस्था हाम्रा कुराकानीका विषय हुनेछन्। आज हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक अर्जुन ध्वज अर्याल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ हामीलाई कार्यक्रममा।
धन्यवाद।
सुरुमा निर्वाचन परिणामकै कुरा गरौँ। प्रतिनिधि सभाको समग्र परिणाम तपाईँले कुन रूपमा लिनुभएको छ?
वास्तवमा हामीले योभन्दा अगाडिको कन्भर्सेसनमा पनि लार्जेस्ट पार्टी हुन्छ भन्ने कुरामा दावा गरेकै थियौँ, र अब एकल बहुमत आउने कि दुई तिहाईको चाहिँ सम्म पुग्ने भन्ने कुरामा त्यति स्पष्टता थिएन नै।
त्यो भने चाहिँ तपाईँ आफ्नै लागि यो समग्र परिणाम अपेक्षित, अनपेक्षित वा अकल्पनीय?
त्यसकारण मेरा लागि अकल्पनीय त होइन, तर अलिकति अनपेक्षित नै हो। किन भन्दा सिङ्गल लार्जेस्ट र सिम्पल मेजोरिटीसम्मको कुरालाई चाहिँ, किन भन्दा हामीले जुन किसिमको सिस्टम बनाएका छौँ भनेर राजनीतिक दलहरूले चाहिँ एडभोकेसी गरिरहेको थिए र अब भइरहेको अवस्था पनि त्यस्तै थियो।
त्यसमा चाहिँ कुनै पनि दलले बहुमत पुर्याउन सक्दैन भन्ने एउटा भाष्य चाहिँ
त्यो सिनारियोले गर्दै गर्दा दुई तिहाईसम्मै पुग्छ भन्ने चाहिँ थिएन। तथापि निर्वाचनको अघिल्लो दिनसम्म जाँदै गर्दाखेरि सिम्पल मेजोरिटीलाई चाहिँ यसले डिजर्भ गर्छ भन्ने चाहिँ त थियो नै।
समग्रमा यो परिणामले दिएको सन्देश चाहिँ के हो?
समग्रमा यो परिणामले दिएको सन्देश के हो भने, एउटा त अब चाहिँ नेपालको राजनीति मास बेस पोलिटिक्समा गयो हो कि क्याडर बेसबाट। जस्तो हाम्रो वडामा यति छ होइन, पालिकामा यति छ, हामी यतिवटा वडा जितेका हौँ, त्यसकारण हामी विजयी हुन्छौँ भन्ने दलहरूको जुन एउटा आकलन थियो, त्यो आधारमा सायद सम्भवतः उहाँहरूको त्यही डेटाले पनि काम गरे होला। त्यो डेटा भत्किएको छ, सँगै उम्मेदवारसँग हिँडिरहेछ तर उसले पनि भोट हाले होइन। एउटा के हो भने सधैँ नेताहरूले गठबन्धन गर्न हुन्छ भने जनताले किन गठबन्धन गर्नु हुँदैन? हामी चाहिँ सधैँ कति उनीहरूका चाहिँ बदुवा मजदुर भइरहने भन्ने कुराबाट जनता चाहिँ बाहिर आएको अवस्था चाहिँ छ। कति ठाउँ देखिएर कति ठाउँ नदेखिएर शान्त विद्रोह गरेको अवस्था हो एउटा। अर्को चाहिँ अत्यधिक जुन एउटा खर्च हुन्छ भन्ने कुरा थियो, त्यो खर्चमा पनि अलिकति कटौती आएको हो कि जस्तो लाग्यो मैले चाहिँ जुन निर्वाचनका वरिपरि देखिएका कुराहरूमा।
भनेको उम्मेदवारहरूको खर्च
उम्मेदवारहरूको खर्चमा र सरकारी खर्चमा त कटौती देखियो नै, उम्मेदवारहरूको खर्चमा पनि देखियो। दोस्रो चाहिँ जे हामीले सुरुमा भन्यौँ नि, स्पष्ट बहुमतको सम्भावनै छैन यो संरचनाभित्र भनेर भनेका थियौँ, त्यसलाई पनि खण्डित गरेको छ। तेस्रो चाहिँ जसरी वाद होइन सिद्धान्तका जार्गनले चाहिँ हामी होइन बाँधिरहेका थियौँ, चलिरहेका थियौँ, त्यो नभइकन त चाहिँ निर्वाचन सम्भवै हुँदैन भनिरहेका थियौँ। यो निर्वाचनले हुन त सङ्केत चाहिँ 79ले नै दिएको, किन भन्दा 79मा रास्वपा आउँदै गर्दाखेरि पनि त्यस्तो परिष्कृत यही नै सिद्धान्त हो भन्ने चाहिँ उनीहरूको थिएन, संवैधानिक कुराहरूलाई नै हामीले मान्छौँ भनिरहेको थिए। अहिले पनि अब त्यो बाचापत्रमा हेर्दै गर्दा त केही कुराहरूको क्ल्यारिटी चाहिँ देखिन्छ, तथापि मार्क्सवाद कि होइन लेनिनवाद कि बीपीवाद कि समाजवाद कि त्यस्तो त छैन नि उहाँहरूको भन्दै गर्दा अब चाहिँ के देखियो भने वादले मात्रै, सिद्धान्तले मात्रै चाहिँ राजनीति चल्दैन। अब चाहिँ को राजनीति भनेको बाहिर पनि हेर्ने हो भने त्यो खालको अवस्था देखिन्छ, विदेशहरूतिर हेर्ने हो भने त्यो देखिन थालेको छ। अबको राजनीति भनेको सुशासन, डेलिभरी,
भनेको कार्यक्रम केन्द्रित।
कार्यक्रम चाहिँ अब कार्यक्रम केन्द्रित, र अब चाहिँ बिस्तारै मलाई लाग्छ अर्को निर्वाचनमा जाँदाखेरि एजेन्डा केन्द्रित नै देखिन्छ। र अर्को अहिलेको निर्वाचनको परिणाम चाहिँ हेर्दै गर्दा म के गर्छु भने राजनीतिक दलहरूले संविधान बनाउँदै गर्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीमा हामी जान सकिँदैन भन्नेको जुन अवस्था थियो, मोरलेस तीनवटा क्यान्डिडेट त चाहिँ प्रधानमन्त्रीका लागि तय थिए नि त, र जसरी चाहिँ प्रोजेक्सन गरिएको थियो त्यो प्रोजेक्सनलाई चाहिँ एक किसिमले भन्दा जनताले अनुमोदन गरेको, अर्थात् प्रत्यक्ष कार्यकारीतर्फ चाहिँ देश उन्मुख हुन खोजेको त होइन भन्ने कुराको सङ्केत पनि यसले गर्छ जस्तो चाहिँ मलाई लाग्छ। यसका चाहिँ विशेषताको रूपमा मलाई लाग्छ यही नै हो। र सबैभन्दा ठुलो चाहिँ के हो भने दलहरूले कार्यकर्ता अथवा आम मतदातालाई जसरी चाहिँ उहाँहरूले हेर्ने गर्नुहुन्थ्यो, हामीले जहाँ भन्छौँ त्यहीँ, जे भन्छौँ त्यही भन्ने खालको अवस्था थियो, त्यो अवस्थालाई सम्पूर्णतः नकारेको अवस्था हो।
समग्रमा पुराना दलहरू निकै कमजोर देखिए, किन यस्तो अवस्थामा पुगे उनीहरू चाहिँ?
पुराना दलहरूमा दुईटा कुरा थियो। एउटा के थियो भने उहाँहरूमा दम्भ थियो। किन दम्भ थियो त भन्दा हामी वाद, सिद्धान्त, त्याग, बलिदान, सङ्घर्षमा चाहिँ अडिएका हौँ, त्यसकारण चाहिँ जनताले हामीलाई पत्याइरहन्छन्। हामीले लामो समयदेखि चाहिँ होइन राष्ट्र निर्माणमा लागेका छौँ।
हामीले गरेका चाहिँ विकास निर्माणका कामहरू चाहिँ छन् भन्ने उहाँहरूको दाबी थियो। त्यो दाबीका बिचमा भाद्र जुन घटना भयो, 23 र 24 को घटना, त्यो घटना उहाँहरूका दाबीलाई खण्डित गर्ने गरी आएको थियो एउटा। अर्को चाहिँ सम्भवतः धेरै चाहिँ नेकपा एमाले नै बनायो जस्तो लाग्छ मलाई, देश जलाउने र देश बनाउनेको बिचमा चाहिँ भनेर जुन किसिमको न्यारेटिभ उहाँहरूले चाहिँ खडा गर्नुभयो, त्यो खडा गरेको न्यारेटिभले काम गरेन। अर्को कुरा के हो भने जुन पनि परिवर्तन भइरहेको छ, त्यो परिवर्तन भइसकेपछिको निर्वाचनमा त्यो परिवर्तनलाई अन गर्ने, अनरसिपमा लिने राजनीतिक दलले नै के गरिरहेछ त भन्दाखेरि भिक्ट्री गरिरहेछ, विजय भइरहेको छ। त्यो चाहे 46 हेर्ने भने काङ्ग्रेसको नेतृत्वमा थियो, काङ्ग्रेस लार्जेस्ट भएर आयो, एकल बहुमतमा आयो। 62-63मा चाहिँ माओवादी भएर आयो, होइन। 15 सालमा जाने हो भने काङ्ग्रेस दुई तिहाईमा आयो।
काङ्ग्रेस भएर आयो।
अहिले प्रत्यक्ष परोक्ष राजनीतिक रूपमा निर्णय गरेर दलै सहभागी नभए पनि स्वैच्छिक रूपमा जान सक्नुहुन्छ भनेर चाहिँ रास्वपाले त निर्णय गरेको थियो नि। त्यस कारणले गर्दाखेरि यो खालको चाहिँ अवस्था सिर्जना भयो र उहाँहरूलाई नव पुस्ता, जसलाई हामी जेन्जी भन्छौँ, ती जेन्जीहरूलाई उहाँहरूले जुन किसिमले दुत्कार्ने प्रयत्न गर्नुभयो र त्यो भएको जुन घटना हो, त्यो घटनालाई एकदमै विदेशीको षड्यन्त्र मात्रै चाहिँ भनिरहनु भयो। त्यसले गर्दाखेरि यी राजनीतिक दलहरू पछारिएको हुनुपर्छ। त्यसमा गगन काङ्ग्रेस, अब यहाँ त अहिले झन्डै झन्डै दुईवटा काङ्ग्रेस जस्तो देखिन थालेको छ।
जस्तो योभन्दा दलगत रूपमै कुरा गरौँ न, जस्तो सुधारिएको भनिएको नेपाली कङ्ग्रेसको अवस्था पनि कमजोर देखियो। नेतृत्व परिवर्तनले कङ्ग्रेस द्वैपखाली भएको थिएन कि मतदातालाई उनीहरूले बुझाउन सकेनन् उसो भए?
मैले योभन्दा अगाडि पनि भनेको थिएँ, बदल्यौँ काङ्ग्रेस, बदलियो काङ्ग्रेस, बदल्छौँ देश। कसरी बदलिनु हो काङ्ग्रेस? सिद्धान्तमा त उहाँहरू बदलिनु भएको छैन, केही कार्यक्रमिक कुराहरूमा बदलिनु भएको हो। तर त्यो पनि के भइदियो त भन्दा छोटो समय भएको कारणले गर्दा सबै मान्छेहरूसँग चाहिँ डेलिभरी हुन सकेन, त्यो सन्देश जान सकेन, एउटा कारण त्यो हुनसक्छ। दोस्रो 50-50को अवस्था हो नि त, 51-49को अवस्था त हो नि,
भनेको त्यो गुटगत प्रभावले पनि काम गर्यो, त्यो माहौलको
होइन? किन भन्दा यो त बीपी मातृकाले रोपेका बिउ हो, त्यति सजिलै धोइपखाली हुने होइन। तपाईँको 15 सालमा हेर्नुभयो भने सूर्यप्रसादलाई हराइएकै त हो नि, दुई दुई ठाउँबाट उठ्दा पनि सूर्यप्रसादलाई अन्तर्घात गरेर हराइएकै हो। त्यो अन्तर्घात काङ्ग्रेसको दीर्घ रोग हो। त्यो अन्तर्घातले चाहिँ धेरै ठुलो चाहिँ भूमिका निर्वाह गरेको छ। अर्को चाहिँ के भइदिएको छ भने पख्लास हामीलाई टिकट दिएको छैनस् होइन भन्ने खालका चाहिँ काङ्ग्रेसहरू पनि त थिए नि। त्यसले गर्दाखेरि उहाँले के गर्नु पर्थ्यो भने कम्तीमा पनि अरू नभए पनि आर्जु राणालाई त होइन, शेरबहादुर देउवालाई ल तपाईँ इच्छित हो भने टिकट लिएर जानुहोस् भनेर भने भए सम्भवतः अलिकति राम्रो हुन सक्थ्यो होला, सम्भवतः है,
भनेको नयाँलाई टिकट दिएर जुन जित्दै आएका उम्मेदवारहरूलाई पन्छाइएको थियो त्यसले नै असर गर्यो।
डेफिनेटली। किन भन्दा त्यहाँ त अन्तर्द्वन्द्व त भयो नि त, अन्तर्घात त भयो नि। अहिले चाहिँ छरपष्ट मिडियाहरूमा आइरहेको छ, त्यसलाई त नकार्न मिलेन नि। भलै त्यो मार्जिन हुन्थ्यो हुँदैन थियो एउटा कुरा हो, किन अन्तर्घातले त्यत्रो चाहिँ तपाईँको पचासौँ हजारको मार्जिन हुन्छ भन्ने कुरा त फेरि अलि विश्वास गर्न पनि गाह्रो हुन्छ। तर के भइदियो भने यिनीलाई देखाउनका लागि एमाले पनि चाहिँ कहाँ जाने त भन्दा रास्वपामा जाने, घन्टीमा जाने, काङ्ग्रेस पनि कहाँ जाने त भन्दा घन्टीमा जाने। त्यस कारण नै यत्रो मत भयो हो। त्यसो भएको हुनाले काङ्ग्रेसको जुन दीर्घ रोग छ अन्तर्घात भन्ने, त्यो अन्तर्घातलाई यदि अब आगामी दिनमा पनि मिलाउन सक्नु भएन भने फेरि हालत हुन्छ यही हो, फेरि उठ्न सक्ने गाह्रो हुन्छ।
अब अहिले हिजो गगनले देउवालाई त्यो नैतिकताको प्रश्न उठाउने गरेका थिए, अहिले उनीमाथि पनि प्रश्न उठिरहेछ। यो समयमा उनले राजीनामा दिनु नदिनुले कङ्ग्रेसका लागि लाभ हानि के हुन्छ?
कङ्ग्रेसका लागि लाभै हुन्छ। तर यहाँनिर कस्तो हो भने 35 वर्षदेखि रह्यो जम्मा भएको फोहोरलाई सफा गर्न त ओए तपाईँको 90 मिनटको खेलमा थपिएको 4 मिनटमा इन्जुरी टाइममा चाहिँ गएर खेलाडी चाहिँ चेन्ज भएर गएको खेलाडीले चाहिँ गोल गरेन, त्यस कारण चाहिँ यो खेल यसका कारण हारियो भनेर काङ्ग्रेसहरूले जुन किसिमको चाहिँ जनमत तयार गर्न खोज्दै हुनुहुन्छ त्यो चाहिँ घातक हो कि। किन भन्दा त्यो एक महिना पनि थिएन नि त उहाँहरूसँग समय ती सबै कुराहरू गर्नका लागि। त्यसकारण एउटा पाटो रह्यो। त्यो हुँदाहुँदै पनि गगनजीले नैतिकताको कसैमा चाहिँ राजीनामा दिएर, किन भन्दा यो त अन्तरिम कालका लागि आउनुभयो, उहाँ इन्जुरी समयका लागि नै आउनुभयो हो नि त। त्यो इन्जुरी समयमा पनि उहाँले चाहिँ आफ्नो नैतिकता चाहिँ देखाउनु भयो भने भोलि काङ्ग्रेसका लागि एउटा किसिमको चाहिँ बाटो चाहिँ भनौँ न नैतिकताको चाहिँ कसैमा खरो उत्रिएको भनेर फेरि आगामी महाधिवेशनमा, आगामी निर्वाचनहरूमा उहाँको चाहिँ नेतृत्व स्थापित हुन पनि सक्छ।
अब अहिले
त्यसकारण प्रश्न सोध्न जति सजिलो छ, जवाफ दिन गाह्रो छ। आजसम्म उहाँले त्यो घोत्लिएर बसिरहनु पर्थ्यो जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दा अरू काङ्ग्रेस आउने त होइन नि, अहिले चाहिँ उहाँले दिए पनि विश्वप्रकाशै आउने हो, वरिष्ठ चाहिँ मतलब चाहिँ उपाध्यक्ष गइसकेले होइन। त्यसकारण उहाँलाई संयोजक बनाएर अब चाहिँ साधारण जुन आवधिक महाधिवेशन हो, त्यो आवधिक महाधिवेशन जानुभयो भने, प्रक्रियामा अघि बढ्नुभयो भने उहाँका लागि नैतिक पुँजी चाहिँ हुन्छ।
नियमित महाधिवेशनको प्रक्रियामा अघि बढ्नु, अझ अहिलेको निर्वाचनमा वामपन्थी दलहरूको मत अझ निकै कमजोर देखियो, कसरी अगाडि बढ्लान् उनीहरू? जे देखिरहेछ, जसरी नेताहरूको अभिव्यक्ति आइरहेछन्,
वास्तवमा करिब करिब 65% 74सम्म चाहिँ हेर्ने हो भने, 79मा पनि हेर्ने हो भने 65%को हाराहारीमा वामपन्थी झुकाव देखिन्थ्यो। अब एउटै मागले जाडो जाँदैन भन्ने अर्थमा बुझ्ने हो भने त उहाँहरू फेरि उठ्नु होला। तर जे निर्वाचन पछाडि पनि उहाँहरूको गतिविधिहरू चाहिँ भइरहेको छ, उहाँहरूको अभिव्यक्तिहरू आइरहेछन्, जे किसिमका चाहिँ उहाँहरूले दोषारोपण गर्दै हुनुहुन्छ जनताप्रति, आम जनताप्रति, त्यसले गर्दा कतै अब वामपन्थी बजार खुम्चिएको त होइन, जार्गनहरूले काम नगर्ने त होइन। किनभने तपाईँ भन्नुहुन्छ समाज के अरे संविधानमा पनि लेख्नुहुन्छ समाजवाद उन्मुख समाजवाद, फर्किने मात्रै त होइन होला। कार्यक्रम के लिनुहुन्छ? नवउदारवाद, कहीँनिर तालमेल देखिँदैन नि त। त्यसकारण यदि उहाँहरू उत्रिने हो भने हामीले यहीँ अनौपचारिक कुराकानीमा गरे जस्तै यदि मार्क्स अहिले चाहिँ नेपालमा जन्मिन्थ्यो भने सम्भवतः काठमाडौँमा एउटा घर नहुने र एउटा पल्सर बाइक नहुने, सर्वहारा होइन भनेर चाहिँ परिभाषित गर्नुहुन्थ्यो होला। अर्थात् आफूलाई पुनर्परिभाषित गर्नुपर्छ। जसरी मदन भण्डारीले जबजला लिएर आउनुभयो नि, त्यसै गरी यी राजनीतिक विशेष गरी पण्डितहरू, लेफ्ट विङका पण्डितहरूले आफूलाई त्यसरी परिभाषित गरेर जानुभयो भने हुँदैन होला भन्न सकिँदैन। तर भनाइ र गराइबीच तारतम्यता नभएकै कारणले गर्दा उहाँहरू चाहिँ झाँकिनु भएको हो। त्यसबाट निक्लिनका लागि उहाँहरूले आफूलाई पुनर्परिभाषित गर्नुभयो भने सम्भव चाहिँ नहोला भन्न सकिँदैन। राजनीतिमा धेरै कुराहरूको सम्भव हुन्छ।
ठुला वामपन्थी दल मात्रै होइन, जस्तो 48देखि गढ मानिएको नेमकिपा जनमोर्चाको त्यो गढ पनि भत्कियो। कमब्याकको सम्भावना कतिको देख्नुहुन्छ समग्रमा वामपन्थी दलहरू?
यो सिद्धान्त जुन सुधारको सिद्धान्त हो, त्यो सिद्धान्तमा चाहिँ नेमकिपा पनि लाग्नुपर्छ। किनभने 48देखि को हो त भन्दा नारायणमान, अल्चाडीदेखि को हो त भन्दा सुनिल, होइन, यी कुराहरू छन् नि त। त्यसले गर्दा उहाँहरूले पनि आफ्नो चाहिँ विचारमा कार्यक्रममा चाहिँ रिथिङ्क गर्नुपर्छ। मसँगै पढ्ने एकजना एमफिल गर्दै गर्दाको एकजना साथी भन्दै हुनुहुन्थ्यो, मैले हिन्दी सिरियल हेरेँ भने मेरो छोराहरूले गएर हस्बेन्डसँग चाहिँ बाबा बाबा मम्मीले हिन्दी सिरियल हेरिरहनु भएको छ भनेर भनेको त्यो किसिमको चाहिँ बार बन्देजभित्र भक्तपुर एक थियो। तपाईँको जग्गा ऋण लागेर मान्छे चाहिँ सकिएको अवस्था छ, आफ्नो जग्गा चाहिँ बिक्री गर्न उसले पाइरहेको छैन। अर्थात् संविधानका विपरीत, नेपालको संविधानले त तपाईँको चाहिँ यी सब सम्पत्तिको अधिकारको त ग्यारेन्टी गरेको छ नि। त्यहाँ हामीले हाम्रो सिद्धान्त हो भन्दैमा तपाईँले त्यसरी चाहिँ तारबार गरेर जन्जिर खडा गरेर राख्नुभयो भने मान्छेले अवसर पाउन साथ त्यसको चाहिँ बदला लिँदो रहेछ। त्यसकारण नेमकिपाले पनि यो विचारमा चाहिँ उहाँहरूले पुनर्समीक्षा गरेर अगाडि बढ्नुपर्छ।
अब यो यो
सम्भावना देख्छु म, कमब्याक हुने सम्भावना देख्छु नारायणमानको, किनभने उहाँहरूले सामाजिक सद्भावको कुराहरू राम्रा कुराहरू गर्नुभएको छ, नगरे होइन।
यो यो यो
तर कहिलेकाहीँ के हुँदो रहेछ भने तपाईँले विचारको जन्जिरलाई अनावश्यक रूपमा राख्नुभयो भने, समय सापेक्ष बनाउनु भएन भने त्यो चाहिँ साधक होइन बाधक हुन्छ भन्ने कुराको चाहिँ पुष्टि हो।
अहिलेको परिणामपछि त्यो वाम एकताको कुरा फेरि उठ्न थालेको छ, त्यो सम्भावना अनि त्यसले पार्ने प्रभाव।
अब यो चाहिँ उहाँहरूले जब जब आफू अप्ठ्यारोमा पर्नुहुन्छ, त्यो अप्ठ्यारोबाट उम्किनका लागि, जनतालाई जवाफ दिनबाट उम्किनका लागि बजाउने यो बाजा हो। यो बाजा तत्काललाई चाहिँ म त्यति रागताल मिलेको देख्दिनँ, किनभने उहाँहरूले जनतालाई हेरेर गरे त होइन नि त। हामी सत्ताबाट बाहिरिन पर्यो, हाम्रो लुटको स्वर्गमा चाहिँ अरूले धावा बोल्यो भनेर चाहिँ उहाँहरूले न्यारेसन गर्न चाहिँ खडा गर्न खोज्दै हुनुहुन्छ। त्यो जनताले त्यति सजिलै पत्याउँछ र? कम्तीमा उहाँहरूले अहिले पनि जनतालाई तिमी चाहिँ सर्वशक्तिमान हौ, तिमीहरूले दिएको फैसलालाई हामी सहर्ष स्वीकार्छौँ नभनेर गाली गलौजमा उत्रिनु भएको छ। फलाना ठाउँका चाहिँ मतदाता यस्ता। आज पनि तपाईँको त्यो रेल ओलिवाको रेलको चाहिँ महानिर्देशक भइसकेका मान्छेले हुनुपर्छ होइन, कुन किसिमको अभिव्यक्ति चाहिँ जाहेर गर्नुभएको छ। त्यस्ता मान्छेहरू राखेर तपाईँको चाहिँ पार्टी एकीकरण गरेर के अर्थ?
अब यता मधेस केन्द्रित दलहरूको त्यो प्रभाव क्षेत्र मानिएको मधेस प्रदेशमा उनीहरूलाई जनताले अनुमोदन गरेनन्। मधेसकै मुद्दा बोक्ने दलहरू शून्यमा झरे, यसलाई कसरी हेर्नुहुन्छ?
सम्भवतः योभन्दा अगाडि हामीले यही टेबलमा बसेर कुरा गरेका थियौँ, मधेसवादी दलहरू तिनवटै परम्परागत, पश्चिममा उदाएको उन्मुक्ति र मध्य के चाहिँ तराईमा भएको के भन्छ जनमत, उहाँहरूले को अस्तित्व सङ्कटमा छ। किनकि पुराना दलहरू त एक किसिमले चाहिँ सकिने अवस्थामा थियो, तर नयाँ भनेर आएकाहरू पनि जसरी पारिवारिक कलह, पार्टीलाई एउटा चाहिँ परिवारको क्लब बनाएर जुन एउटा हेजेमनिक सिर्जना गर्नुभयो, यसले गर्दा उहाँहरूको अस्तित्व सङ्कटमा छ भन्ने त हामीले भनेकै थियौँ र त्यो नभन्दै सत्य साबित पनि भयो। मधेसवादी दलहरूले अहिले के गरे भने वास्तवमा भन्ने हो भने बालेन्द्र शाह सम्भवतः अब भवितव्य केही आइलागेन भने उहाँ नेपालको पहिलो मधेस मूलको मधेसवासी मात्रै नभएर मधेसी समुदायको नागरिक प्रधानमन्त्री हुँदै हुनुहुन्छ। यदि सबैभन्दा सर्वोच्च पदलाई मान्ने हो भने त योभन्दा अगाडि पनि भइसक्नु भएको छ होइन, राष्ट्रपति भइसक्नु भएको छ, उपराष्ट्रपति भइसक्नु भएको छ, प्रधान न्यायाधीश भइसक्नु भएको छ, सभामुख राष्ट्रिय सभाको अध्यक्ष लगायतका सबै कुराहरू भइसकेका हो, बाँकी एउटा प्रधानमन्त्री थियो।
राष्ट्रपति भइसक्नु
जनजाति मधेसीहरूले नेपाल एकीकरण भएको छैन भनेर जसरी भनिरहनु भएको थियो, अब त्यो मुद्दा सकिने अवस्थामा पुग्यो। त्यस कारणले जसरी राजेन्द्र महतोहरूले, उपेन्द्र यादवहरूले मैले यिनीहरू सकाएँ, यसलाई सकाएँ, यसलाई सकाएँ, नेपाल तराई चाहिँ औपनिवेशिक हो भन्नुभएको थियो।
भनेको जस्तो जनताले
अब के कारणले औपनिवेशिक हो? उहाँहरूको एजेन्डा सकियो के? एजेन्डा सकिँदैछन्। त्यसकारण
त्यो भने चाहिँ उहाँहरूलाई अनुमोदन नगरेपछि मधेसका मुद्दा पुरा भएका हुन् भन्ने हो अथवा ती विषय अहिले चाहिँ राजनीतिको विषय बनाइनु हुँदैन भन्ने हो मतदाताको भनाइ चाहिँ?
उहाँहरूले उठाएको मुद्दा मैले भने नि तराई के हो? उपनिवेश हो। हामी कहिले पनि कार्यकारी प्रमुखमा चाहिँ जान पाएनौँ, त्यही नै हो। मधेसको एउटा छोरा अहिले कहिले पनि काठमाडौँको चाहिँ शासक हुन सकेन भने हो नि त, उहाँहरूको चाहिँ अरू त केही होइन नि। तपाईँको सङ्घीयता छ, चलिरहेकै छ, प्रधानमन्त्री कार्यकारी भने हो, उहाँहरूले खोजेको त्यही हो नि त। उपेन्द्र यादव हुँदा त्यो चाहिँ ठिक हुने, बालेन्द्र शाह हुँदाखेरि बेठिक हुने कुरा त होइन नि। त्यस कारण फरक कुरा के हो भने मधेसी हुनु र मधेसवादी हुनुमा फरक छ। तथापि बालेन्द्रले मधेस र मधेसवादी दुइटै इस्युलाई चाहिँ सकाउने अवस्थामा चाहिँ अगाडि आएको कारणले गर्दा अब त्यति सजिलो भनौँ न मधेसवादी भनिएका दलहरूलाई, क्षेत्रीय दलहरूलाई कमब्याक गर्न त्यति सजिलो छैन।
भनेको राष्ट्रिय राजनीतिमा फर्कने सम्भावना चाहिँ एकदम कमजोर बन्यो उहाँहरूको।
एकदमै तपाईँको 64-70को जुन उभार हो नि, त्यो उभार सिर्जना गर्न उहाँहरूलाई निकै चाहिँ कठिन छ। किनकि उहाँहरूका मुद्दा सम्बोधन हुने कुरामा त अगाडि बढ्ने अवस्था देखियो नि त। प्रदेशले, सङ्घीयताले त्यो कुरालाई सम्बोधन गरेको थियो, उहाँहरूलाई लागिरहेको थियो काठमाडौँले चाहिँ हामीलाई चाहिँ जहिले हेपिरहेछ, दोस्रो दर्जाको नागरिक मानिरहेछ भनिरहनु भएको थियो नि। कि त बालेन्द्र शाह चाहिँ मधेसी होइन भन्नु पर्यो, त्यो हो भने त उहाँहरूको मुद्दा सिद्धियो नि। त्यस कारण मैले भनेको पृथ्वीनारायण शाहले सुरु गरेको राज्य एकीकरणको चाहिँ मुद्दा बालेन्द्र शाह प्रधानमन्त्री हुँदै गर्दा अब टुङ्गिँदैछ। किन भन्दा पञ्चायतमा भए पनि मरिचमान सिंह जनजाति प्रधानमन्त्री भएको थिए, कार्यकारी भएको थिए, अहिले चाहिँ एउटा मधेसी मूलबाट आउँदै हुनुहुन्छ। यसले गर्दाखेरि समग्र मधेसका मुद्दाहरूलाई नै ओझेलमा पारिदियो भन्ने चाहिँ मेरो ठम्याइ हो।
अब पुरानो दल राप्रपाको अवस्था यसपालि थप कमजोर देखियो, जेनतेन राष्ट्रिय दल चाहिँ बन्यो। यसले राज संस्थाको माग अहिलेका सन्दर्भमा असान्दर्भिक हो भन्ने सन्देश हो अथवा अरू केही?
योभन्दा अगाडि पनि मलाई चाहिँ राप्रपा आइहाल्यो भने रविन्द्र मिश्रबाट आउँछ कि भनेको त्यो चाहिँ भएन, जुम्लाबाट आयो, जो उहाँ चाहिँ रासपामा जान ठिक्क हुनुभएको थियो, उहाँको चाहिँ कुरा नगरौँ। तथापि उहाँले पाएको समानुपातिक मत, रासपाले के अरे सरी राप्रपाले पाएको समानुपातिक मतलाई हेर्ने हो भने त राज संस्थाको औचित्य त सडकबाट स्थापित गरे मात्रै हो, सदनबाट मत अभिमतबाट त देखिएन नि त। मैले यही बिचमा बागमतीमा चाहिँ सभामुख भइसकेको राप्रपाको मान्छेसँग चाहिँ मैले कुरा गरेका थिएँ निर्वाचनको ठिक्क अगाडि, अर्थात् मलाई लाग्छ यही फागुन 7 गते मैले उहाँसँग कुरा गरेका थिएँ। राजाको 6 गतेको विज्ञप्तिलाई तपाईँले कसरी हेर्नुभएको छ भन्दै गर्दा हामीले एउटा किसिमको निर्णय त गऱ्यौँ। हाम्रो यो चाहिँ के हो भने राजनीतिक मुद्दा हो। भारतमा बीजेपीले हिन्दुत्वको चाहिँ मुद्दा कहिले उठाएको थियो त भन्दा आरएसएसको मार्फत 1931तिर उठाएको थियो, अहिले आएर चाहिँ त्यो कार्यान्वयन भएको छ भनेर उहाँले त्यसलाई त्यसरी चाहिँ जवाफ दिनुभएको थियो। त्यसकारण तत्काललाई दुर्गा प्रसाई लगायतका राजावादी भनिनेहरूले नै राजाको चाहिँ तेजोवध गरेको म ठान्छु। त्यसो कारणले गर्दा अहिले तत्काल, किन यसलाई चाहिँ एक किसिमले भन्ने हो भने जनमत सङ्ग्रह नै मान्ने अवस्था हो नि त। जसरी जलाउने र बनाउनेको बिचमा जनमत सङ्ग्रह भनिरहनु भएको थियो, उहाँहरूले त्यसलाई स्वीकार्न सक्नु भएको छैन। यो पनि के भन्दा गणतन्त्र भर्सेस राजतन्त्रकै चाहिँ एउटा जनमत सङ्ग्रह हो। अहिलेको हकमा भन्ने हो भने राजतन्त्र सडकबाट आयो भने म भन्न सक्दिनँ, तर ब्यालेटबाट चाहिँ राजतन्त्र आउने अवस्था चाहिँ देखिएन।
अब अन्तिम अन्तिममा छौँ। रास्वपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई अघि सारेर निर्वाचनमा जाँदा मतको भारी आम मतदाताले बोकाइदिए, त्यो भार चाहिँ रास्वपाले कति थाम्ला?
एकदमै अब यो प्रसङ्ग ठ्याक्क आइहाल्यो। म मतदान गरेर अर्को दिन चाहिँ सदरमुकाम आइरहेको थिएँ। अर्घाखाँचीबाट आइरहेको एउटा जोडी, 24-25 वर्षको जोडी थियो, चिया खान बसिरहेको बेला केटोले चाहिँ पुरुषले मोबाइल स्क्रल गरिरहनु भएको थियो। आ कति हेरिरह, जित्ने त्यसैले के बेकार चाहिँ मोबाइलको ब्याट्री सक्या भनेपछि के घन्टी हो क्या भनेर मैले भन्दाखेरि हो तपाईँको उम्मेदवार को हो त? पिताम्बर भूषाल भन्नुभयो। पिताम्बर भूषाल त एमालेको जस्तो लाग्छ, जोसुकै होस् हामीले हाले बालेन्द्रलाई हो। अर्थात् यो अहिलेको मैले अघि नै भनेको थिएँ प्रत्यक्ष कार्यकारी हिसाबबाट र मलाई लाग्छ 40-60, 40% चाहिँ रास्वपाको मत हो, 60% बालेनको मत हो क्या। यो मतले बालेन्द्र चाहिँ अगाडि आइरहनु भएको छ र उहाँलाई पार्टीले समग्र रूपमा चाहिँ मतलब सहयोग गरेर अगाडि गयो। समन्वयपूर्ण चाहिँ व्यवहार चाहिँ बालेन्द्रजीले पनि गर्नुभयो भने आशा गरौँ सकारात्मक नै हुन्छ। इतिहास लेख्नका लागि मात्रै होइन, शिक्षा लिनका लागि पनि हो। उहाँले 11 सालमा बीपी र महेन्द्रको या 15 साल पछाडि राजा महेन्द्र र बीपीको या संसद के भन्छ यो प्रजातन्त्र पुनर्स्थापनापछि गिरिजा अनि त्यसपछि के अरे गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई अथवा 74को दुईटा पाइलटहरूबाट सिक्नुभयो भने देशले पार पाउन सक्छ।
मैले त्यही जोड्न खोजेँ, जस्तो बालेन्द्र शाहका कारण रास्वपा यहाँ आइपुग्यो भन्दा त अन्यथा हुँदैन। अघि तपाईँले 60-40 भन्नुभयो, झन्डै 70-80% मत चाहिँ बालेन्द्रकै कारण बढेको त्यो आम बुझाइ देखिन्छ। तर फेरि जितेर आउने सांसदहरू त रवि लामिछानेका धेरै छन्, यसले द्वन्द्व बढाउने सम्भावना कति छ?
मैले अघि नै भने यदि तपाईँले अब त्यसलाई पनि म मेरो चाहिँ 60% अथवा 70% भनेर बालेन्द्रले दावा गर्ने, पार्टी हाम्रो भनेर उहाँहरूले दावा गर्ने अथवा हामी दुईटा खेमा हौँ भनेर दावा गर्न थाल्नु भने मैले अघि दृष्टान्त देखाएँ, के अरे 1963देखि 65सम्म सँगै संसदमा हुँदै गर्दाखेरि लिक्वान यु र महाथिरलाई फर्केर हेर्नुहोस्, महाथिरले लिक्वान युलाई के गरेर चाहिँ संसदबाट निकालेका थिए र चाहिँ सिङ्गापुर टुक्रिएको थियो, सिङ्गापुर कुन अवस्थामा थियो र अहिलेको सिङ्गापुर कसरी बनिरहेछ, त्यो दृष्टान्तबाट सिकेर म होइन हाम्राबाट सिक्ने कि बाहिरबाट सिक्ने होइन, त्यो कुरालाई चाहिँ उहाँहरूले मलाई लाग्छ यदि त्यसलाई थेक्न सक्नु भएन भने पुकार बमले निर्वाचन मनोनयन हुनुभन्दा अगाडिको भिडियोमा के भनिरहनु भएको छ एकपटक रिवाइन्ड गरेर हेर्नुहोस् सिधा कुरासँगको त्यो कुरालाई। तपाईँहरूको बास कहाँ हुन्छ, तपाईँहरूको चाहिँ बास हामीले पनि यहाँ भनेका थियौँ, तपाईँहरूलाई राज्य विप्लवको मुद्दा लाग्नेवाला थियो र छ पनि, फेरि अझ पनि टर्या होइन, त्यसलाई हेरेर सत्कर्म गर्नुहोस्।
जस्तो यदि भन्दै गर्दा जस्तो प्रधानमन्त्री 5 वर्ष बालेन नै बन्लान् के अरे होइन, जस्तो कतिपय नेताहरूका अभिव्यक्ति सार्वजनिक भएपछि शङ्का गर्छन् क्या कतिपय मान्छे, त्यसो भएर सोधेँ मैले तपाईँलाई।
त्यसकारण 5 वर्ष हुनुपर्छ, अर्थमन्त्री पनि 5 वर्ष हुनुपर्छ। त्यो भयो भने एउटा किसिमको चाहिँ कार्यक्रम अगाडि बढ्छ र 5 वर्षमा केही चाहिँ सुरुवात हुन सक्छ। यदि त्यसो भएन भने अहिले अब धेरै शङ्काको चाहिँ वातावरण त नगरौँ, तर उहाँहरूलाई चाहिँ मेरो एउटा हम्बल रिक्वेस्ट के हो भने तपाईँका जति पनि माननीयहरू हुनुहुन्छ, अरू ताननीयको कुरा नगरौँ, कम्तीमा अहिले माननीय भइरहेकाहरूलाई तुरुन्तै काठमाडौँ बोलाएर तपाईँहरूले एउटा क्लोज क्याम्प राख्नुहोस्, ओरिएन्टेसन दिनुहोस्, कसरी बोल्ने के बोल्ने। किन भन्दा मुमाराम खनालजीले अथवा के अर्को कुलमणि देवकोटाजीले लेखे जस्तै तपाईँका सांसदहरू त्यो बाहुनका गाई जस्तै हुन्, एक ठाउँबाट आएको हुँदैन। 13औं दिनको काजक्रिया सकाएर फर्किँदै गर्दाखेरि चाहिँ लिएर आएका गाई जस्ता भएका छन्। तिनीहरूलाई खोल्दियो भने आफ्नै दाम्लोमा फर्केर जान चाहन्छन्, आफ्नै भकारोमा जान चाहन्छन्। तिनीहरूलाई तपाईँको भकारोमा राखिरहने हो भने एउटा तुरुन्तै तपाईँहरूले चाहिँ ढिला नगरिकन त्यो एउटा क्लोज काम चलाउनुहोस् र उहाँहरूलाई चाहिँ के बोल्ने के नबोल्ने कसरी बोल्ने यी यावत कुराहरूमा चाहिँ ओरिएन्ट गर्नुहोस्। होइन भने तपाईँहरूको दिनगन्ती, किन भन्दा जुन दिन चाहिँ तपाईँ जन्मिनुभयो मृत्यु चाहिँ त्यसै दिन लेखेर आउनु भएको छ। त्यो मृत्युलाई टार्ने कि अगाडि बोलाउने भन्ने तपाईँहरूको चाहिँ क्रियाकलापमा अभिशप्त रहेछ। त्यसकारण यो कुरामा तपाईँहरूले निकै ध्यान पुर्याउनुपर्छ र 5 वर्ष बालेन्द्र शाहलाई चाहिँ दिनुपर्छ। त्यसको जस अबजस उहाँले लिने हो।
अब जेनजी विद्रोहको पछि, निर्वाचनपछि नयाँ सरकार बन्दैछ, अपेक्षा पनि ठुलै छन् क्यारे आम मान्छेका, होइन?
एकदमै।
ती अपेक्षा पुरा गर्न कस्ता काम गर्नुपर्छ, के सुझाव दिनुहुन्छ तपाईँले?
वास्तवमा हामी राज्य जुन स्रोत र साधनभन्दा टाढा थियौँ, हामीले चाहिँ धेरै कुराहरू बोलेका रहेछौँ, त्यो पुरा गर्न सक्ने अवस्था छ कि छैन भन्ने कुराको लागि सबैभन्दा पहिले उहाँहरूले सरकार बनाइसकेपछि व्हाइट पेपर चाहिँ रिलिज गर्नुपर्छ, वास्तविकता चाहिँ श्वेतपत्र चाहिँ जारी गर्नुपर्छ। वस्तुस्थिति यो हो, हामीले बोलेका कुराहरू यो हो, अल्पकालीन हिसाबमा हामी यो गर्न सक्छौँ र दीर्घकालीन हिसाबमा यो गर्न सक्छौँ, तत्काललाई हामीले गर्न सक्ने कुरा चाहिँ यो यो भनेर उहाँहरूले एउटा किसिमको चाहिँ एस्योरेन्स, विश्वास चाहिँ जनतालाई विश्वास दिलाउन सक्नुपर्छ। एउटा इक्जाम्पल मात्रै ल्याउँ, तपाईँको अब सम्भवतः हिजो साँझ पानी परिसकेपछि दाउन्नेको हालत के छ, कम्तीमा 6 महिनाभित्र चाहिँ दाउन्नेको बाटो चाहिँ सक्ने काम गर्नुभयो भने पनि तपाईँलाई जनताले विश्वास गर्ने आधार रहन्छ कि सामान्य। अनि अर्को चाहिँ अहिले जे भइरहेछ,
जस्तो यसैमा जोडेँ मैले, जस्तो भदौ 23-24 को घटना छानबिनका लागि गठित त्यो समितिले, त्यो आयोगले प्रतिवेदन पनि बुझाएको छ, यद्यपि सार्वजनिक भएको छैन। भनेपछि त्यो कार्यान्वयनको भार पनि उहाँहरूमाथि होला।
अवश्य अवश्य कार्यान्वयनको भार छ। कार्यान्वयनको भार हुँदै गर्दाखेरि तत्काल
फेरि प्रश्न उठ्ला नि, कतिपय आफ्नै नेतालाई कारवाही गर्नुपर्ने अवस्था रहेछ भने त्यसो गर्न सक्ला?
निर्मम हुनुपर्छ। जसरी हिजो रवि लामिछानेलाई चाहिँ प्रतिशोधपूर्ण भनेर 40 लाखको हस्ताक्षर चाहिँ तय गरिएको थियो नि, तिनै मान्छे हुन्। फेरि प्रतिशोध भयो भने ती 40 लाख तपाईँका कोटरीका मान्छे हुँदैनन्, ख्याल गर्नुहोस्। किन भन्दा एमाले काङ्ग्रेसको चाहिँ जोड्दाखेरि त 15 लाख भने होइन, अहिले चाहिँ के हालत भयो तपाईँको त त्यो पनि होइन नि। 64को माओवादी कस्तो थियो, उनीहरूसँग सेना थियो, आज कहाँ जानु परेको छ? तपाईँको त सङ्गठन पनि छैन, प्रतिबद्ध कार्यकर्ता पनि छैनन्। तपाईँ उन्मादमा जानुभयो भने मध्यावधि पनि हुनसक्छ क्या, तपाईँ यदि उन्मादमा जानुभयो। त्यसकारण सम्हालिएर एकदमै चाहिँ संयमित भएर जनताका न्यूनतम कुराहरू सम्बोधन गर्ने गरी तपाईँ अहिले कस्तो जग्गामा चाहिँ सरकार बन्दैछ, सरकार बन्दा नबन्दै नेपालमा इन्धनको अभाव सिर्जना भएको छ। तपाईँ यो एउटा चाहिँ खानीबाट मतलब चाहिँ एउटा भूकम्पको चाहिँ जगमा चाहिँ तपाईँ बन्दै हुनुहुन्छ। त्यसकारण महत्त्वाकांक्षी नबनिकन, प्रतिशोधपूर्ण भावना नलिकन, हामी ठुला हौँ भनेर दम्ब नदेखाइकन अगाडि संयमित भएर र पुराना पार्टीहरूका कुरा सुन्ने, कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा होइन, कम्तीमा उहाँहरूलाई पनि एक्नोलेज गर्ने, ए हामीलाई पनि उनीहरूले चाहिँ सम्झिराखेका छन्, सुनिराखेका छन्, हेरिराखेका छन् भन्ने खालको कुरा चाहिँ प्रत्याभूत गर्न सक्नुभयो भने।
अन्तिममा सोधिहालेँ त्यसो भए तपाईँलाई, यो समग्रमा सधैँ जस्तो नेपाली राजनीति कता कता लरबरिया जस्तो देखियो भनेर भन्ने गर्नुहुन्थ्यो तपाईँ जस्ता जानकारहरू, लय समाउला भन्नेमा कतिको आशावादी हुनुहुन्छ?
अहिलेलाई चाहिँ म आशावादी नै छु, किन भन्दा आशावादी भइएन भने अगाडि जान सकिँदैन। यो जनमतले, यो बहुमतले पनि काम यदि गरेन भने केले गर्छ त, कसले गर्छ त? 15 सालमा त्यो अभिलाषा पुरा हुन सकेन, अहिले चाहिँ त्यो मतलब चाहिँ अभिमत प्राप्त भएको छ। अहिले पनि भएन भने सम्भवतः योभन्दा चरम निराशाको अवस्था सिर्जना हुन्छ। त्यसकारण हामीले निराशा होइन, आशा नै जगाउँ र उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने कुरामै पर्खर हेर, कम्तीमा 90 दिनकालाई चाहिँ हामीले पर्खर हेरेकै रूपमा चाहिँ रहौँ। उहाँहरूलाई शुभकामना, त्यसै अनुसारले नै अगाडि बढ्न सक्नुहोस्। जनताको अभिमतलाई नजरअन्दाज नगर्नुहोस्। जसरी हिजोका पुराना दलहरूका शीर्ष नेतृत्व भनिएकाहरूले दम्भ, अभिमान, जनतालाई चाहिँ अपमान गर्ने खालको काम गर्नुभयो, त्यो कदापि नगर्नुहोस्। त्यो भयो भने सफलता सम्भव छ, होइन भने तपाईँहरूको पनि दुर्दिन नआउला भन्न सकिँदैन, किनकि जनता कसैका प्यादा होइनन्।
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यहाँ आएर आफ्ना कुराहरू राख्न दिनुभयो र चुनाव सम्बन्धी कुराहरूमा जाँदा जाँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पूजनीय पिताको चाहिँ देहान्त भएको छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक अर्जुन ध्वज अर्याल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।